जपाकुसुमसङ्काशं काश्यपेयं महाद्युतिं तमो अरिसर्वपापघ्नं प्रणतो अस्मि दिवाकरम्। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनुभई इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु। विभिन्न महानुभावहरूले भविष्य निर्माणसँग सम्बन्धित पठाउनुभएका जिज्ञासाहरू रहेका छन् र केही प्रसङ्गहरूलाई पनि मैले जोड्नेछु। केही केही महानुभावहरूले, कुनै कुनै महानुभावहरूले देश विदेशबाट विभिन्न माध्यमबाट फेसबुक, इमेल आदि इत्यादि माध्यमबाट अहिले वर्तमानको सन्दर्भमा यो रवि लामिछानेसँग सम्बन्धित केही जिज्ञासाहरू पठाउनु भएको छ। विशेष गरेर रवि लामिछानेजीको बारेमा के छ, कसो छ भन्ने खालको चाहिँ जिज्ञासाहरू पठाउनु भएको छ र त्यो सन्दर्भ, त्यो प्रसङ्गलाई पनि म केही कोट्याउने कोसिस गर्नेछु। सुरुमा यो कार्यक्रमको बारेमा, यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका नयाँ दर्शक महानुभावहरूलाई छोटो जानकारी गराउँ। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, साथ साथमा उज्जवल राष्ट्रिय भविष्य कसरी निर्माण गर्न सकिन्छ, नागरिकको र साथमै देशको पनि अथवा राष्ट्रको पनि भविष्य निर्माण गर्ने विषयमा विभिन्न कोणहरूबाट चिन्तन, मनन, मार्गदर्शन हुने गर्छ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पनि यो कार्यक्रममा पठाउन सकिन्छ र व्यक्तिगत जिज्ञासा पठाउनु हुने अथवा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउनु हुने दर्शक महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा कसले पठाउनु भएको हो, उहाँले आफ्नो परिचय र सोध्न खोजिएको जिज्ञासा बढीमा दुईटा तिनटा एकदमै सोध्न मन लागेका जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। धेरै महानुभावहरूले फेसबुक मार्फत पनि जिज्ञासाहरू एसएमएस गर्नुभएको छ। फेसबुकका जिज्ञासाहरू टेलिभिजनको हकमा मात्रै नभएर यत्तिकै स्वतन्त्र रूपमा अथवा व्यक्तिगत रूपमा मसँग मात्रै सोधिएका जिज्ञासा गर्ने मान्छेहरूले पनि पठाउने गर्नुहुन्छ। त्यस हुनाले कुन जिज्ञासा के को लागि पठाइएको भन्ने कुरो स्पष्ट नहुने भएको हुनाले इमेल मार्फत आएका जिज्ञासाहरूलाई प्राथमिकता दिने गरिएको छ र कतिपय फेसबुकमा पठाएका जिज्ञासाहरू मेरो व्यक्तिगत चाहिँ चिनजानको आधारमा पनि पठाइएका हुने हुनाले कुन यत्तिकै पठाइएको हो, कुन टेलिभिजनको कार्यक्रमको लागि पठाइएको भन्ने कुरा चाहिँ अलि स्पष्ट नहुने भएको हुनाले यति बेला इमेल मार्फत आएका जिज्ञासाहरूलाई मात्रै मैले लिने प्रयत्न गरिरहेको छु है। मतलब त्यो पहिला इमेलबाट आएकालाई चाहिँ पालो दिइसकेपछि अनि समय रहेको खण्डमा मात्रै यो फेसबुकको मार्फत आएकालाई दिने गरिएको छ। त्यस हुनाले यहाँहरूलाई सजिलो चाहिँ इमेल गर्न हुनेछ भन्ने चाहिँ म बताउन चाहन्छु। त दर्शक महानुभाव, यो जानकारी गराइसकेपछि आज म सुरुमा एकजना बहिनीले पठाएको जिज्ञासा लिन गइरहेको छु। गुरु नमस्कार भनेर लेख्नु भएको छ। रजनी लामिछाने हुनुहुन्छ उहाँ है। 2040 साल 2 महिना 5 गते बिहान 5 बजे कास्कीमा जन्मेको भन्नुभएको छ। उहाँले धेरै सोध्नु भएको छैन, मेरो आगामी दिनहरू कस्तो छ अथवा आगामी दिनहरूको बारेमा बताइदिनु होला मात्रै भन्नुभएको छ। त रजनी बहिनी, तपाईँको जन्ममिति अनुसार तपाईँको कर्कट राशि परेको छ अनि त्यसपछि गएर डेबाट नाम आएको देखिन्छ। वृष लग्न परेको छ। लग्नमा मङ्गल र सूर्य ग्रह गएर बसेको छ। शुक्र राहु दोस्रो स्थानमा, चन्द्रमा तेस्रो स्थानमा, शनिश्चर छैटौँ, बृहस्पति सातौँ, केतु आठौँ, द्वादशमा बुध ग्रह गएर बसेको छ। अब तपाईँले सोध्नु भएको छ मेरो आगामी दिनहरू कस्तो छ अथवा त्यसको बारेमा बताइदिनुहोस् भन्नुभएको छ। ठिक छ, तपाईँलाई अहिले चलिरहेको सूर्य महादशा 80 सालसम्म, 2080 सालसम्म सूर्य महादशा चल्दैछ, अझै बाँकी 4 महिना 4 वर्ष। यसै गरी लगभग 1.5 वर्ष जति तपाईँको अझै भ्रामरी दशा रहेको देखिएको छ। यो प्रकारको दशा अब जस्तो त्यो भित्र पनि तपाईँको अन्तर्दशाको चाहिँ बारेमा हेर्नु पर्दा अब तपाईँको सूर्य दशाभित्र राहु दशा सिद्धि नै लागेको अवस्था भयो है। यो हुनाले तपाईँको एउटा सूर्य दशा चल्दैछ, सूर्यपछि चन्द्रमा दशा आउँछ, चन्द्रमापछि मङ्गल दशा आउँछ। सूर्य 80, चन्द्रमा फेरि दशा 90, अनि त्यसपछि गएर मङ्गल 787, त्यसपछि राहु आउँछ। त्यस हुनाले यो जुन ग्रहको जुन पालो देखिएको छ, जुन ग्रहको स्थिति हुँदै आउने क्रमहरू छन्, अलिकति ख्याल गर्न पर्ने चाहिँ देखाएको छ। चोटपटक जन्य कुराहरू, देशान्तरम च निज बन्धु वियोग दुखम भनेको छ, आफन्ती आफ्नो व्यक्तिहरूको वियोगका कुराहरू, यी कुराहरूलाई यो सङ्केत गरिरहेको छ ग्रहले। यो चाहिँ एउटा अलिकति ख्याल गर्न पर्ने, अलिक सावधानी रहन पर्ने अथवा नराम्रो के छ भनेर जान्न पर्ने कुरामा ती कुराहरूलाई देखाइरहेको छ। स्वास्थ्यमा पित्त विकार हुने, शरीरमा जलन हुने आदि इत्यादि कुराहरूलाई पनि त्यो ग्रहले सङ्केत गरेको छ। विशेष गरेर शरीर पोल्ने, हातखुट्टा पोल्ने आदि इत्यादि कुराहरू हुन्छन् त्यसमा है। अनि खानपिनमा पनि अलिकति ख्याल गरेर चल्नु होला। अलि उष्ण तत्त्व भएका भनेको गर्मी गर्ने चिजहरूको सेवन नगर्दाखेरि राम्रो हुने देखियो। बाँकी कुराहरू जस्तो अहिले भ्रामरी छ, मैले 1.5 वर्ष भने, त्यसपछि भद्रिका आउँछ। भद्रिकाको दशाको पालो राम्रै हुन्छ तपाईँलाई। बिचमा कुनै दशाले राम्रो गर्न खोज्ने, कुनै दशाले राम्रो अलि नगर्न खोज्ने, यी कुराहरू चल्दै चल्दै जानेछन्। तर सामान्यतया अलिकति सङ्घर्ष करबाट तपाईँ गुज्रिनु पर्न सक्ने कुराहरू देखिए। र पनि तपाईँको जस्तो लगनको सूर्य र मङ्गल ग्रह एक प्रकारको कारक ग्रह पनि हुन्। त्यस हुनाले त्यो ग्रहले तपाईँलाई राम्रै गराउन मद्दत गर्छ। अलि आफ्नो चाहिँ अहम भावलाई चाहिँ संयम गरेर अगाडि बढ्नुभयो, अलिकति व्यवहारिकतालाई ध्यान दिनुभयो भनेदेखि राम्रो हुने देखिएको छ। अलिकति त्यो पाटोलाई यो ग्रहले अलि बढी चाहिँ डिस्टर्ब गर्न सक्ने अथवा प्रभाव गर्न सक्ने, असर गर्न सक्ने भन्ने देखिएको छ। त्यस हुनाले त्यो मैले बताएँ है। र रक्तचाप को वृद्धि आदि इत्यादिको कुराहरू पनि देखाइरहेको छ। त्यसमा चाहिँ ख्याल गर्नुहोला। त्यति गर्न सक्नुभयो भने आउने दिनहरू राम्रै पनि देखिएका छन्। त्यस्तो एकदम सबै टोटल्ली नराम्रो पनि होइन। तपाईँ अहिले अब 36 वर्ष पुगेर 37 वर्षमा रनिङ गर्दै गर्नुभएको छ। त्यस हुनाले जीवनको मुख्य पाटो पनि बाँकी पनि छ। त्यस हुनाले ग्रहको चाहिँ ग्रहले गर्न सक्ने असर भनेको त्यो प्रकारको हुनसक्छ। त्यसलाई तपाईँले आफूले म्यानेज गरेर चाहिँ संयम अपनाएर अगाडि बढ्नुभयो भने आगामी दिनहरू राम्रै देखिएको छ। अब यहाँ अन्य अन्य कुराहरू पनि छन्, जस्तो वैवाहिक जीवनका कुराहरू आदि इत्यादिको कुराहरू पनि देखिएको छ। यद्यपि तपाईँ माङ्गलिक दशा चाहिँ माङ्गलिक ग्रह पनि परेको मान्छे हो, अनि त्यो पाटोमा पनि केही छ है, त्यसको पनि फलहरू छन्। दाम्पत्य जीवनसँग रिलेटेड कुराहरूमा त्यो ग्रहले असर गर्ने भएर पनि बसेको छ। त्यो भने तपाईँले ख्याल पुर्याउनु होला। रजनी बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले कार्यक्रमको सुरुमा बताएको थिएँ, आजको चर्चामा मैले रवि लामिछानेको गिरफ्तारी साथै पत्रकार शालिग्राम पुडासैनीको मृत्युको विषयसँग धेरै धेरै महानुभावहरूले इमेलमा, फेसबुकमा, युट्युबमा विभिन्न म्यासेजहरू गरिरहनु भएको छ। अलि 2-3 दिन अगाडि अर्को एउटा टेलिभिजनको एउटा लाइभ कार्यक्रममा म पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि पनि त्यहाँ पनि मलाई त्यो प्रकारको चाहिँ प्रश्नहरू भएको थियो। र यो विषयमा मैले यहाँलाई एउटा कुरा बिन्ती गर्छु है, जस्तो मलाई यो जिज्ञासा सोध्नु भएको छ जीवन सन्त्याल होला जस्तो लाग्छ मलाई, अहिले युएईमा रहनुभएका छन्त्यालले सोध्नु भएको छ। त्यसै गरी अन्य धेरै महानुभावहरूले सोध्नु भएको छ, म सबैको नाम लिएर यहाँ सक्दिनँ। र उहाँले चाहिँ छन्त्यालले मलाई चाहिँ अझ विशेष सोध्नु भएको छ। र हामी चाहिँ विदेशमा बस्ने मान्छेहरू रविका फ्यान हौँ अनि आदि इत्यादि, उहाँको राम्रो भएको देख्न चाहन्छौँ आदि इत्यादि भनेर उहाँले चाहिँ गर्नुभएको छ। त छन्त्याल लगायत सबै यो विषयसँग चाहिँ सरोकार राख्ने सबै व्यक्तिहरूलाई, सबै महानुभावहरूलाई म यो कुरा बताउन गइरहेको हुँ, यसरी बुझिदिनु होला। अब मैले अहिले एउटा टेलिभिजनमा जाँदाखेरिको कुरा, त्यहाँ पनि मलाई त्यो सोधिएको थियो, रविको के हुन्छ भनेर सोधिएको थियो। र यो विषयमा के छ भन्नुहोला भने म यसभन्दा अगाडि केही समय रवि लामिछानेले जुन टेलिभिजनको जुन सिधा कुरा जनतासँग चलाइराख्नु भएको छ, त्यो जुन टेलिभिजनमा चल्छ त्यही टेलिभिजनमा मैले यो प्रोग्राम चलाउँथेँ। र एक प्रकारले मैले थोरै त्यो टेलिभिजनको पारिवारिक एउटा चाहिँ उसको हिसाबले पनि म उहाँलाई अलिकति केही नजिकबाट पनि चिन्दछु। अब यहाँनिर के छ भन्नु होला भने, अनि त्यही नातोले गर्दाखेरि मैले उहाँको परिवारको सदस्यलाई मैले एक दिन सोधेँ, यो घटना भइसकेपछि, उहाँ एरेस्ट भइसकेपछि मैले कुरा सोधेँ। मैले के सोधेँ भन्नु होला भने रविजीको खास एक्ज्याक्ट जन्ममिति र जन्म समय के हो, कुन हो, त्यसको बारेमा मलाई बताइदिनु पर्यो भन्ने हिसाबले मैले सोधेको थिएँ। र त्यसमा मलाई परिवारका सदस्यहरूले केही कुराहरू, उहाँ जससँग मैले कन्ट्याक्ट गरेँ उहाँले चाहिँ मलाई केही कुरा बताउनु भयो। र उहाँको खास कुरो के थियो भनेदेखि यो विषयलाई लिएर कति माताले अनि त्यसपछि केही ज्योतिषीहरूले विभिन्न खालका टीका टिप्पणीहरू, विभिन्न खालका चर्चाहरू, अभिव्यक्तिहरू गरिरहेको हुनाले अनि यो विषयलाई अहिले चाहिँ त्यसरी चाहिँ नगरिदिनु होला भन्ने खालका कुराहरू पनि भएका छन्। दर्शक महानुभावहरू, मैले यो प्रसङ्गलाई यो विश्रामपछि पनि जोड्नेछु। यहाँनिर सानो एउटा विश्रामको समय भएको छ, विश्राम लिउँ, त्यसपछि म पुनः आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ, जिज्ञासापछि म अगाडिको प्रसङ्गमा फेरि जोडिनेछु। जिज्ञासा पठाउने व्यक्तिले लेख्नु भएको छ, गुरु नमस्कार भन्नुभएको छ। म यहाँहरू सबैलाई नमस्कार टक्र्याएको छु अगाडि नै। यहाँहरू सबैले दिनुभएको नमस्कार म स्वीकार गरेको छु। उहाँ हुनुहुन्छ गुप्त बहादुर आचार्य, 2031 साल 3 महिना 24 गते बिहान 4:20 गुलरिया बर्दियामा जन्मनु भएको छ। गुप्तबहादुरजी, म गुलरियालाई जान्दछु, म बर्दियामा केही समय बसेको पनि छु, केही वर्षै बसेको छु। उहाँ र गुप्तबहादुरजीले सोध्नु भएको छ, नोकरी छाड्ने विचार छ, त्यसपछि के गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
ठ्याट्ट आफूलाई एकदमै मनमा लागेको क्वेसन यस्तै गरी सोधिदिनु भयो भने सोध्नेहरूले सजिलो हुन्छ। कतिले सोध्नुहुन्छ क्या 5-7 वटा 8-10 वटै क्वेसन सोध्नुहुन्छ, कति भ्याउनु त्यो पनि हुन्छ। त गुप्तबहादुरजी, तपाईँको जन्म विवरण अनुसार तपाईँको मिथुन लग्न परेको छ, कुम्भ राशि परेको छ, नाम गुप्त गुबाटै आइरहेको छ, लग्नमा बुध सूर्य शनिश्चर बसेको छ, मङ्गल ग्रह दोस्रो स्थानमा, छैटौँमा राहु ग्रह, यसै गरी चन्द्रमा र बृहस्पति नवममा बडो सुन्दर युग बनाएर बसेको छ, शुक्र र केतु ग्रह द्वादशमा छन्, शुक्र स्वगिरी छ, बुध स्वगिरी छ, ग्रह राम्रै देखिएको रहेछ है। तपाईँले अब खाइरहेको जागिर छोडेर अब के गरौँ भन्नु, तपाईँले ठिकै गर भन्नुभयो। तपाईँको ग्रहमा हेर्दाखेरि तपाईँलाई जागिर छुटाउने ग्रह आइ पनि रहेको छ है। तपाईँले यही जागिरमा बढी गर्नुभयो भने विभिन्न खालको मिथ्या अपवाद भनेर भन्छ क्या, अब्जसहरू अथवा आरोपहरू खेप्न पर्न सक्ने पनि सम्भावनाहरू छ। त्यस हुनाले तपाईँलाई मैले जागिरबाट निस्कनलाई चाहिँ हुन्छ भन्छु र जागिरबाट निस्किसकेपछि पनि तपाईँलाई फेरि पनि यो प्राइभेट सेक्टरमा फेरि पनि जागिर नै खाने खालको ग्रह छ। किनभने ठुलो इन्भेस्ट गरेर चाहिँ कुनै व्यवसाय गर्नलाई यो ग्रहले चाहिँ अलि त्यति धेरै छुट दिएको छैन, यसरी बुझ्नु होला है। खान चाहिँ जागिरमै जान पर्ने हुन्छ, तर के अरे यो अहिले खाइरहेको जागिर चाहिँ तपाईँले छोड्दा राम्रो हुने नै खालको देखिएको छ भन्न खोजेको कुरा हो, अथवा पेन्सन निस्कन हुने खालको देखिएको छ भन्न खोजेको हो। शनि महादशा चलिरहेको अवस्था छ। अर्को तर्फबाट तपाईँलाई अब फागुन पछाडि तपाईँको साढे साती शनिश्चर पनि आउँदै गरेको अवस्थाहरू छन्। यिनै विभिन्न खालका कुराहरूलाई हेर्दाखेरि तपाईँको ग्रहको जुन विश्लेषण गरिसकेपछि मैले तपाईँलाई जागिर छोड्न र छोडिसकेपछि नि फेरि प्राइभेट सेक्टरको जागिरहरू खान हुने खालको ग्रह देखेको छु। लगानी गरेर ठुलो व्यवसाय चाहिँ अहिले नगर्नुहोला। 5-7 लगभग 7-8 वर्ष पछाडि फेरि त्यो व्यवसाय अरू व्यवसाय पनि गर्नुहुन्छ, त्योभन्दा अगाडिको कुरालाई हो त्यो भन्न चाहन्छु मैले। तपाईँ त्यो गर्नुभयो भने राम्रो हुनेछ र तपाईँको जिज्ञासाको लागि तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले यो धेरै महानुभावहरूले चाहिँ सोधिरहेको विभिन्न माध्यमबाट सोधेका जिज्ञासाहरूलाई मैले यहाँ बताइरहेको पनि छु, जस्तो रविको विषयमा। र मैले जुन उहाँको परिवारको सदस्यसँग मेरो कुरा भइसकेपछि मैले उहाँले उहाँ जसले मसँग कुरा गर्नुभएको थियो उहाँले भनेको कुरा मलाई जायज नै लाग्यो। मैले पनि केही केही मिडियामा हेरेँ, जस्तो के अरे सामाजिक सञ्जालहरूमा हेरेँ है, कतिले के भनेका छन्, कतिले के भनेका छन्। अब हुनलाई सबैले आफूलाई राम्रो मान्नु स्वाभाविक हो। मैले पनि मैले बताएको कुरालाई राम्रो मान्छु, मैले भनेको कुराहरू राम्रो मान्छु, त्यो स्वाभाविक हो। र पनि के भने आवश्यक ज्ञान पनि नभएका व्यक्तिहरूले पनि त्यो कुराहरू बताइरहेको सुने र फेरि चाहिँ त्यो तिनै व्यक्तिहरू अलिकति हाइलाइट यस्तो पनि देखेको छु। कतिले 32 साल को हिसाबले हेरिरहेका छन्, 32 सालको जन्म बताइरहेका छन्, कतिले 31 सालको जन्म बताइरहेका छन्, कसैले ज्योतिषको ज पनि थाहा नभएका विभिन्न माता आदिका कुराहरू चाहिँ ले पनि विभिन्न कुराहरू बताएका छन्। अब यो हुनलाई मान्छे समस्यामा परिसकेपछि विभिन्न खालको टिका टिप्पणी गर्ने कुराहरू हुन्छन् नै, तर यसमा यहाँ हामीले यहाँ यो कार्यक्रमबाट मैले के बताउँछु भने यो नितान्त यो कार्यक्रम प्रहरी अनुसन्धानको काम हो यो है। यो जुन चलिरहेको छ त्यहाँ हाम्रो खासै त्यति धेरै ऊ होइन। यदि के हो भनेदेखि एकदम सोध्नै चाहेको व्यक्ति उहाँका शुभेच्छुकहरू, परिवारजनहरू, शुभचिन्तकहरूले सोध्नै पर्यो भने पनि यो टेलिभिजनको थ्रु नभएर उहाँले चाहिँ आफ्नै सेक्रेट थ्रु चाहिँ अथवा गोप्य रूपमा चाहिँ सोधियो भनेदेखि अझै त्यो राम्रो हुन्छ। सोध्ने व्यक्तिहरूलाई पनि म त्यो त्यसरी भन्छु, किनभने घटना घटेको छ, घटनाको आदि चाहिँ अनुसन्धान हुँदैछ, यी कुराहरू छन्। र कस्तो हुन्छ भन्नु होला भनेदेखि यो कतिपय ज्योतिषका कुराहरूलाई पनि हामीले गर्दाखेरि देशको कानुनी कुराहरू, परिस्थितिका कुराहरू अनि त्यसले पछि पार्ने इफेक्टका कुराहरूलाई पनि हामी ख्याल गर्नुपर्छ। यो कुराहरू छ। त्यस हुनाले मैले जीवन छन्त्याल लगायत जति व्यक्तिहरूले मसँग सोध्नु भएको छ र यो टेलिभिजन हेरेर चाहिँ उ गर्नुभएको छ, म उहाँहरूलाई पनि यही कुरा सुझाउन चाहन्छु। जस्तो उहाँको मात्रै नभएर अन्य व्यक्तिहरूलाई पनि पर्ने कुराहरू, जस्तो शालिग्राम पुडासैनीकै उसमा परिवारमा परेको मारको कुराहरू हेर्ने हो भने पनि बडो दुःख लाग्दो छ, हैन। अब यी विभिन्न खालका घटनाहरू कसरी घटे भनेर चाहिँ गर्दाखेरि ज्योतिषले भनेको कुराहरूलाई सुन्ने पक्ष ज्योतिषलाई अब कानुनी रूपमा हेर्दाखेरि चाहिँ ज्योतिषले बताएको कुराहरू कानुनी रूपमा जाँदैन। यो कानुनी प्रोसेसबाट जाने, प्रहरी अनुसन्धानको प्रोसेसबाट जाने, अदालतीय प्रोसेसबाट जाने कुराहरू हो। र हामीले एउटा अपेक्षा के गरौँ भनेदेखि शालिग्राम पुडासैनीको जुन चाहिँ उहाँको मृत्यु छ, त्यो मृत्युको पछाडि लुकेको दोषीहरूलाई चाहिँ कारबाही हुनुपर्छ। त्यो भयो भने अनि बल्ल चाहिँ शालिग्रामले न्याय पाएको ठहरिन्छ। र यतातर्फ चाहिँ रवि लामिछाने चाहिँ निर्दोष हुनुहुन्छ भने उहाँलाई फेरि जुन सजाय हुन खोजिरहेको छ अथवा हुन सक्ने छ त्यो हुनु हुँदैन, तर दोषी हो भने त फेरि सजाय हुनु पनि पर्यो। यी कुराहरू छन्। त्यस हुनाले लोकप्रिय पत्रकार यति बेला मलाई के लागिरहन्छ भने यो बडो चुनौतीको कुरो पनि छ। यति चाहिँ खालको नागरिकहरूको मन जितेको व्यक्ति सायद नेपालमा अर्को छैन होला। त्यो सफलता प्राप्त गरेको व्यक्ति हो रवि लामिछाने। र हामीले यही हो सबैले भन्ने, दोषीले सजाय पाउनुपर्छ र जो पीडित पक्ष हो त्यसले न्याय पाउनुपर्छ। यो चाहिँ सबैले भन्ने त्यही हो। र आशा गरौँ, कामना गरौँ रवि लामिछाने निर्दोष साबित हुन सकुन्, तर फेरि शालिग्रामका चाहिँ मृत्युको चाहिँ कारक तत्त्व अथवा दोषीहरू चाहिँ कानुनी कठघरामा आउन कर लागोस्, दोषीले सजाय पाओस् र पीडित पक्षले न्याय पाओस्, यही कामना गर्ने हो, त्योभन्दा अरू केही छैन। दर्शक महानुभावहरू, मैले धेरै जस्तो रविका ग्रह के छन्, त्यो ग्रहले के असर गर्छ आदि इत्यादि मैले त्यतातर्फ मैले चाहिँ अलिकति भन्न म उहाँको परिवारको सदस्यको ले मसँग गरेको सल्लाह अनुसार पनि मैले यो बन्दनीयको भएको हुनाले मैले यो कुरा गरेको। मैले केही दिन अगाडिको चाहिँ अर्को टेलिभिजनमा पनि मैले प्रस्तुतिमा नि यो कुराहरू बताएको थिएँ। यसरी बुझिदिनु होला त दर्शक महानुभावहरू यो कुरालाई। आजको कार्यक्रमको समय सकिएको छ। म फेरि आउने दिनहरूमा विभिन्न चर्चाहरूलाई जोड्ने नै छु र यहाँहरूले पठाएका जिज्ञासाहरूलाई लिँदै जाने नै छु। मैले जाँदा जाँदै पुनः एकपटक यो कार्यक्रममा जिज्ञासा पठाउन चाहने महानुभावहरूलाई जिज्ञासा पठाउने विधिको बारेमा एकपटक पुनः जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा पठाउने व्यक्तिले आफ्नो परिचय र सोध्नै खोजिएको एकदम इम्पोर्टेन्ट अथवा एकदमै बढी सोध्न मन लागेको जिज्ञासा, दुईटा तिनटा जिज्ञासाहरू लेखेर दुईटा तिनटासम्म info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग सम्बन्धित विचारहरू पठाउन चाहने महानुभावहरूले पनि यी इमेलहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा र सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन इच्छुक व्यक्तिले यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, अर्को कार्यक्रममा हाम्रो भेट हुनेछ। यहाँहरूको आजको दिन सुखमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जाँगर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।